सफा गरेर लाएर आउने गर्नु, राम्रो जतनले राख्ने गर्नु।
स्कुलको यो कोठा हुँदी यता हुँदी छोडेको पनि पाइयो।
यता हेर्नु है,
1700 रहेछ विद्यार्थीहरूलाई राम्ररी पढ्ने।
सेवा हो दर्शन नमस्ते सम्पूर्ण साथीहरू, फेरि पनि आज नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ म आफै पढेको विद्यालय श्री जालपा निम्न माध्यमिक विद्यालय बाँझो च्यानडाँडा सेखुवामा पढेको म चाहिँ, र अहिले चाहिँ श्री जालपा आधारभूत विद्यालय च्यानडाँडा सेखुवा लेखिएको छ। अहिले चाहिँ नाम परिवर्तन भइसक्यो, आधारभूत भइसकेको छ। र आज चाहिँ म यहाँ थोरै विद्यार्थीहरूको लागि पोसाक वितरण कार्यक्रम भएकोले म यता उपस्थित भएको छु। आज यहाँनिर चाहिँ 1 बजिसकेको छ र यहाँनिर चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ पढि बाहिर खेलिरहनु भएको छ। भिडियो आजको नि हेर्दै रहनु होला है त। आजको लागि चाहिँ विद्यार्थीहरूलाई चाहिँ यो पोसाक ड्रेस, स्कुल ड्रेस चाहिँ वितरण गर्न लागिरहेका छौँ। यहाँनिर साइज हेर्दै हुनुहुन्छ।
यो चाहिँ हेर्नुपर्ने भयो त्यो।
अहिले टिफिन टाइम भएकोले अलिक सरहरू पनि आउँदै हुनुहुन्छ, खाजा नास्तामा चिया नास्तामा लाग्नु भएको छ। त्यस्तै अभिभावकज्यू, विशेष त बर्खाको यो मारामार काम गर्नुपर्ने बेलामा सबै अभिभावकहरूलाई लिएर आउनु है नानी हो भन्न पनि हामीहरूले सकेनौँ। यता जिम्मेदार व्यक्तित्वहरूलाई, शिक्षक स्टाफ, विद्यार्थी सबै बिचमा बसेर हामीहरूले निरन्तर सदा जस्तै यो विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रा विद्यालयमा मनकारी हातहरूले दिएका अक्षय कोषका रकमहरूबाट ब्याज उपलब्ध गराएका छौँ। त्यही ब्याजबाट चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई पोसाकहरू ल्याउने हिसाब किताब गर्ने हाम्रो चलन चाँजो 3-4 वर्ष भइसकेको छ। त्यसैले हामी विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो ड्रेसको सम्बन्धमा आफ्नै विद्यालयको लोगोसहितको विद्यालयको के त भने पोसाक वितरण गर्न लागिरहेका छौँ। यस सन्दर्भमा विद्यार्थीहरू लामबद्ध लागिराख्नु भएको छ। यसमा विद्यार्थी भाइ बहिनीहरू कतिपय नयाँ ठाउँबाट पनि अथवा नयाँ विद्यालयबाट अर्को विद्यालयबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई प्लस यहाँ पढ्ने शिशु कक्षादेखि जन्म दर्ता भएका नाम लेखेका विद्यार्थीहरूलाई सबैलाई एकमुष्ट रकम जम्मा खर्च गर्ने, अपुग्न केही पुगेन भने विद्यार्थीहरूबाट थपाउने किसिमको हिसाब किताबबाट हामीले गर्दै आएकोले अहिले हामीहरूले यो काम गर्न लागिरहेका छौँ। अब यस सन्दर्भमा अब खासै औपचारिक कार्यक्रम नभए पनि अब यो कार्यक्रमलाई सार्थकका साथ पूर्ण गरिदिन हुनको लागि म हाम्रो आदरणीय सर जङ्गबहादुर बुढाथोकीज्यूलाई चाहिँ यो कार्यक्रम सेड्युल अनुसार अब सामान्यतया झिनो मसिनो जस्तो भए पनि मिलाइदिनु होला भनेर म भन्न चाहन्छु। साथै विद्यार्थी भाइ बहिनीहरूले यो पोसाक चाहिँ अलिकति कम मूल्य तिरेपछि अथवा सधैँ पाइहालिन्छ भनेर अलिक जतन जगेडा पनि नगरेको पाइयो। कहिलेकाहीँ स्कुलको यो कोठा हुँदी यता हुँदी छोडेको पनि पाइयो। कोठामा हामीले यहाँबाट राखिराखेको थियो, त्यो पछि खोज्ने पनि नखोज्ने। यो बुवा आमाले आफ्नो रगत पसिनाले किनेको सबै पैसा परेको भए धेरै जतन गर्ने, त्यत्तिकै अलिकति धेरै अनुदानसहित भएकोले अलिक जतन नगर्ने बानी भएकोले यसलाई राम्रो गर्नु होला। यो जतन गरेर हामीले एक साल राम्ररी राख्यौँ भने त्यो सालले अर्को तपाईँ हामीलाई नै व्यवस्था हुने गरी केही खर्च गर्न सकिन्छ। अक्षय कोषदाताहरूले यही गर भनेर दिएको छैन, मात्रै बलबहादुर बुढाथोकी, स्वर्गीय बलबहादुर बुढाथोकी स्मृति कोषको रकम चाहिँ कक्षा 1 देखि 8 सम्म पढ्ने एकजना महिला र एकजना पुरुषलाई छात्रवृत्ति दिनुहोस् है भनेर भनेको हुँदाखेरि त्यो रकम चाहिँ हामी त्यही अनुसार त्यही शीर्षकमा खर्च गर्दैछौँ। अरू चाहिँ विद्यालयको हितमा खर्च गर्नुहोला भन्ने आदेश भएकोले एक वर्षसम्म त कम्तीमा लगाउन पाइन्छ भन्ने ढङ्गले हामीहरूले यो पुस्तकहरू झिकाएका छौँ। यो पुस्तकहरू लगाएर विद्यार्थीहरू आफ्नो पहिचानसहित विद्यालय आउनुभएको छ। कहाँको विद्यार्थी रहेछ भनेर गाडीमा हिँड्दा पनि चट्ट हेर्न राम्रो, हिँड्न पनि सजिलो भनेर यो पोसाकहरू ल्याएका छौँ। यो पोसाकहरू चाहिँ जतन गरेर लगाएर स्कुल आउने बेलामा लाउने, घरमा मल बोक्दा घाँस काट्दा नलाउनु होला, जतन गर्नु होला। आगो पनि राम्रो नै रह्यो भने जस्तो कतिपय विद्यार्थी भाइ बहिनीहरूले मलाई त चाहिँदैन है, मेरो छ फाट्दैन क्यार भनेको छ। हो पनि निकै वर्ष 3-4 वर्षै फाटिराखेको छैन, पहिलो साल दिएकै कोही विद्यार्थीले लगाइराखेको पनि छ। यो राम्रो छ। त्यसैले हामीले यो designing Diktel Mount Everest boarding school लगायत अन्य ठाउँहरूको हिसाबमा हेरेर ल्याएका छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई यो पोसाक दिए पछाडि तिमीहरूलाई झन् उत्साह जाँगर लाग्नेछ, राम्ररी पढ्नु। अब त्यसमा राम्रो गर्ने विद्यार्थीहरूलाई छात्रवृत्तिको पनि व्यवस्था छ। अझै मनकारी हातहरू खोज्दैछु म, सकेसम्म भ्याएसम्म अझै कसैले ल है सहयोग गर्नुहोस् भन्दा गरिदिनु भएछ भने अब हाम्रो त निस्किने बेला भइसकेको छ। मानौँ 2084 सालतिर त हामी दुईजना सरहरू कम्तीमा ढिलो हुँदाखेरि त्यतिमा निस्किन्छौँ, बा त्योभन्दा यतै निस्किनु पर्ने नीति आयो भने त्यो पनि अलग्गै कुरा हो। यस्तै गरी
पाइन्छ होइन। तिमीहरूले यो कपडा पाउनु नै बडो राम्रो हो। पहिलेको हाम्रो पालाको पढ्नेहरूले खानेकुरो पनि राम्रो पाइएन। अहिले त सबैले यस्तो खालको मनस्थिति ल्याइदियो होइन, अनि सबैले पाएको छ। तर राम्रो राम्रो कपडाहरू पाउँछ, धेरै धेरै पढ्यौ भनेदेखि, राम्रो पढ्यौ भनेदेखि पैसा पनि धेरै धेरै पाउँछ पछि पछि होइन। अनि राम्रो पढ्ने गर्नु पर्यो विद्यार्थी भाइ बहिनीहरूले। अनि कपडाहरू पनि राम्रो धोई पखाल गरेर सक्नेले आफै धुनुपर्छ, नसक्नेले मम्मीहरूलाई धोई मागेर सफा गरेर लाएर आउने गर्नु, राम्रो जतनले राख्ने गर्नु, पढ्नु धेरै राम्रो पढ्नु। अनि आगुम अहिले आगुम धेरै धेरै नम्बर ल्याएर पढ्नु सक्यो भने पैसा पनि पो दिन्छ फेरि अरूले पनि। यस्तो यो स्कुलमा जताभावी गरेर मोबाइल हेरेर खेलेर बरालेर कहाँ बाटो बाटो हिँडेर गऱ्यो भने त्यसलाई फेरि पढ्नु नि पाउँदैन, सरकारबाटै पढ्नु दिँदैन अरे। अनि पढ्यो भने धेरै पढ्यो भनेदेखि चाहिँ अनि त्यहाँदेखिको सबै सरकारले पनि पैसाहरू पनि दिने त्यस्तो त्यस्तो गर्छ अरे क्या। तिमीहरूलाई अब राम्रो पढ्ने गर्नु, कपडा वर्षै पछि भनेको त हो, तर यो पैसा बढाउँदै जान्छ बढ्दै जान्छ, बा कसैले फेरि अर्कोले पनि दया गर्छ होइन, अनि वर्षौनी पाउँछ। अब यो खालको नभएर अर्को खालको पनि पछि फेरि अर्को ड्रेस फेर्नु पनि सक्छ होइन, अर्को अर्को राम्रो राम्रो ड्रेसहरू पनि दिनु सक्छ। यही राम्रो छ मलाई त ड्रेस त सबै एकै रङ नै माइला, उज्जवल उज्जवल। कुनै कुनै स्कुलमा मैले बोर्डिङ हाल्दा पनि
संस्कृति न चोरले लान सक्छ, न चाहिँ अंश भाइ दाइ भाइ छुट्टिँदा अंश पनि जाँदैन। त्यो तपाईँहरूले पढेको, तपाईँहरूको बुद्धि, तपाईँको पैसा सिरानमा राख्यो भने राति छुकछुक हुँदै सुत्नुपर्छ। बा यता पो चोरिदिन्छ, बा उसले पो लगिदिन्छ, त्यो पर्समा पनि हालिदिएन, कहाँ लुकाउने होला, त्यही पैसाले डराइन्छ। तर त्यो पढेको कुरा यति सुरक्षित हुन्छ, आफू मर्दा मात्रै जान्छ, जिन्दगीभरि कसैले चोरेर लान सक्दैन, अंशमा नि लाँदैन, शत्रुले पनि दाब्दैन। पढ्नु पर्यो राम्रो। फेरि एउटा कुरा यति राम्रो गर्नुभएको छ, घरमा गएर नराम्रो कुरा बोल्यो भनेदेखि तेरो सरले यस्तै पढाउँछ भनेर हामीले गाली खान्छौँ।
भन्छ भन्छ।
तर घरमा यसो तँलाई हिजो सरले त्यस्तै सिकाएको थियो, हेर त तपाईँहरूको नामले गर्दा हामीले पनि त्यो कन्न पछाडिबाट भनाइ खाएको। बाबाले के भन्छन्, तेरो बाबुले सरले यस्तै सिकाए हिजो, यस्तै बोल्नु भरिराख्थ्यो भन्छ नै भन्छन्। भन त तपाईँहरूलाई भनेको, तर त्यो भनाइ चाहिँ हामी कसले खान्छौँ? हामी सरले खान्छौँ। यो तपाईँहरूको कारणले हामीलाई पनि भनाइ नखुवाउनुहोस्।
आफू भलो त जगत र भलो हुन्छ। कपडा राम्रो सफा गरेर लाउनुहोस्। एकजना विद्यार्थी हुनुहुन्छ, नामै काटेर त नभन्नुपर्ने होला समाज। यो हाम्रो एउटा कार्यक्रममा हामीले विद्यार्थी खोज्दै जाँदा कपडा छोडेर भाग्ने विद्यार्थी नै हुनुहुन्छ तपाईँहरू। अब भन्नु के, अब कुट्न आएको त हुनु, रिसाएको बेला बेत पढिन भनिन्छ कहिलेकाहीँ, बजाउँ भन्यो भने हाम्रोभन्दा तिघा ठुलो भएर बजाउनु पनि किन बजाउनु, यस्तो चाहिँ भएन। एक दुईजना विद्यार्थीले हामीले कपडा दिएको, कुनै विद्यार्थीको त्यही कपडा 3 वर्ष टिकेको छ, कुनै विद्यार्थीले 2 महिनामा घुँडा फुकालेर आउँछ। अब भन्नु के, कपडा त्यही हो, त्यसको चाहिँ खप्ने क्षमता त्यही, क्वालिटी त्यही छ, क्वान्टिटी पनि त्यही छ भने अब त्यो जतन गराई सफा गराई अब ठुल्ठुलो भएको छ यतातिर त भन्नु पनि नपर्ने। ल प्रितम खोइ पोहोरको कपडा, परारको कपडा खोइ, कोही विद्यार्थी चाहिँ त्यही कपडा मलाई 3 वर्ष पुग्छ भनेर
हौ त्यहाँ बस लाइन, हौ त्यहाँ बस न, दिदीहरूसँग लाइन।
कपडामा मन्जुर नभएर त्यो पोहोरकोले पुर्याउँछु भन्ने छन्, कोही चाहिँ पोहोर दिएको कपडा अहिले छैन। अनि अर्को त्यो ऊ पर भाइ हाम्रो सुनिल खै कपडा यहाँ।
हौ त्यहाँ बस।
अब तपाईँहरूलाई हिजो अभिभावकले 300 रुपियाँ लिएर आउनु भनेको हो कि होइन? पैसा 300 पक्कै ल्याउनु भएको होला, नल्याए पनि हाम्रै गाउँ भाइ भतिजा छोराछोरीका छोरा छौ, भोलि पर्सि ल्याउँदा हुन्छ, कपडा त दिन्छौँ, तर पैसा ल्याउनु पर्ने हुन्छ।
फेरि भोलि ल्याउँदा नै हुन्छ, कसैको नहुनु।
कपडा चाहिँ युनिफर्म चाहिँ लाएर आउनु पर्यो। अनि सुनिल अगाडि तल्लोपट्टि अलिक तलतिर झर त, केस काटेर आउनु भयो कुरो बुझ्यौ। अनि तपाईँहरू अभिभावक को हुनुहुन्छ, यस्तो केसमा स्कुल आउने होइन। म शिक्षक भएर नि यस्तो केसमा लामो जुल्फी यता चाहिँ कोरेर आयो भने छोरा मान्छेले चाहिँ टुप्पी कस्ने होइन, केस काट्ने नै हो।
छोडिदेऊ न, खेलोस्।
यसरी आउने होइन, राम्रो सरसफाइ पनि हुनुपर्छ। पढाइ भनेको त्यो किताब पढ्ने मात्रै होइन, व्यवहारमा परिवर्तन हुनुपर्छ।
दिपचन्द राई आज आएन छ। 19 सरगम गुरुङ पनि आऊ।
अगाडि आऊ त।
19 19 को 19मा त भन्नु। सरगम गुरुङलाई 20को है, सरगम गुरुङलाई 20
नम्बर चेन्ज हुन्छ होइन?
20को छैन, 22को छ। 22 30को
22 र 25, 26, 19को मात्रै।
19को यो त 26, 27, 28 यो चाहिँ 27, 28, 29, 30को छैन।
यो 22को नै हो। 22 20को आएन। ल हुँदा केही बिग्रिँदैन, सानो चाहिँ नहोस्।
ठिक छ त यहाँ 22कै हो,
सबै 22को छ।
20को छैन, 20को छ त मैले देखिनँ 20को।
20को थिएन, मैले पनि अघि 22 22को।
22को यो 22कै हो।
30को लगाइदिएन।
छैन नै हामीले भोलि भोलि
बस त्यहाँ, त्यहाँ पनि बस भन्नु, अनुशासनमा बस भन्दैछ झन्।
के
त्यहाँ बस, फोटो निकाल्दैछ।
16को छ, 16को आउँछ।
उ तल झ्यालमा गएर बस न, उता लामो।
सरगम भयो, आकाङ्क्षा भयो, रोजन राई
यहीँ खोलेर हेरौँ।
रोजनलाई कतिको हो नि? 22।
लाउन भरे
ल यहाँनिर चाहिँ वितरण गरिँदैछ यहाँनिर।
अब योनिसा भयो होइन, निशान चर्मकार छ, निशान लु आऊ 22को।
22को।
ताली पर्छ।
यहाँनिर चाहिँ अब चाहिँ हाम्रो वितरण भइसकेको छ। विद्यार्थीहरूले ड्रेस फेर्दै आउँदै कार्यक्रम भइरहेको छ यति बेला।
ल आउनु नानी, आउनु आउनु।
यो 21को छ यो एउटा।
सरगम गुरुङ र के अरे हाम्रो नाति स्वस्तिका पौडेल।
22को 2 सिट, 5 सिट होइन है, 4 सिट बाँकी रह्यो है।
ल अब यहाँनिर चाहिँ छात्रवृत्ति कार्यक्रम हुँदैछ।
यहाँ आउनु सरगम गुरुङ, स्वस्तिका पौडेल,
छात्रवृत्ति दिने दुईजना, एक महिला एक पुरुषलाई।
साया जति अग्ली छैन नि त्यो। होइन होइन, उसलाई छैन, कहाँ छ त? हिजो नानीले आउँथ्यो, आज लुगा दिँदा ल्याउनु, त्यही माथि 4 वर्ष पुरा हो कि हेर्नु। ल अब छात्रवृत्ति बाँकी।
गोलाको विद्यार्थी आएको
ल छात्रवृत्तिको लागि स्वस्तिका पौडेल र सरगम गुरुङ। स्वस्तिका पौडेल, सरगम गुरुङ।
यहाँ उभिनु होला, यहाँ उभिनु होला।
1686 हिसाब छ, तर अब यस्तै हो, 1700का दरले दिन्थ्यो, काटौँ भनेर यतातिर बढाइदिएका छौँ है। दाजु
स्वस्तिका पौडेल पनि आउनु त, यता अगाडि दुईजना आउनु बाबु, यता आउनु, यता आउनु लाइन।
खुल्ला भएछ नि, यता माथि माथि
ल त्यसरी बस्नु। ल अब तपाईँहरूले छात्रवृत्ति पाउनु भएको छ, अत्यधिक राम्रो तरिकाले पढ्ने प्रयास
म अगाडि
ल यो बलबहादुर स्मृति अक्षय कोषबाट हाम्रा छात्रवृत्ति पाउने छात्र स्वस्तिका पौडेल कक्षा कति हो?
गर्नुहोस् है। हजुर त्यसो गर्नु है।
7
7 र कक्षा 3। ल दाजु हाम्रो अध्यक्षको बाहुलीबाट हजुर बराबर
स्वस्तिकालाई बराबर नै छ नि हाम्रो, होइन बाबा?
1700 छ, तै पनि गन्नु है।
ल यता यता हेर्नु है, फोटो लिनु हुँदैछ हाम्रो।
1700 छ विद्यार्थीहरूलाई राम्ररी पढ्ने, आगो जित्ने गरिकन
नमस्ते है बाबा, राम्रो गरेर पढ्नु है, प्रयास गर्नु है।
यो पुरस्कार अरूले प्रगति गरौँ,
यो यता यता यता।
यता यता
अरूले प्रगति गरौँ भने यो पुरस्कार अरूले पनि पाउँछ, आफूले समाउन सक्नु पर्यो त्यो चाहिँ।
ल धन्यवाद। आजको हाम्रो कार्यक्रम अब अन्तिम भयो। यो कार्यक्रमलाई समापन गरिदिनुको लागि हाम्रो विभागका अध्यक्ष ज्यूलाई चाहिँ म यस मञ्चमा आउनु
ए नानी हो, विद्यार्थी छात्र भाइ बहिनीहरू आउनुहोस्, लुगा लगाइसक्नुभयो भने
आऊ सबै
ए सरगम यता आऊ, यहाँ आऊ, यो स्वस्तिका यता आऊ।
सबै। विभागको समितिका पदाधिकारीज्यूहरू र हाम्रो यहाँ उपस्थित अभिभावकज्यूहरू र यस विद्यालयका छात्र छात्रा भाइ बहिनीहरू,
यो चाहिँ उसलाई दिप्सनमा ठिक
हामीले जुन आज हाम्रो दुईटा कार्यक्रमहरू थियो, जुन ड्रेसको बारेमा र छात्रवृत्तिको बारेमा,
उहाँबाट लिएको दिँदा भयो।
यता यता आऊ, तिमीहरू सक्ने जति आऊ।
यसमा विद्यार्थी भाइ बहिनीहरूले के ध्यान दिनु पर्यो त भन्दाखेरि नि, सालै पछि ड्रेसहरू यसरी वितरण भइरहेको छ, तर ड्रेसमा विद्यालयमा आएको देखिँदैन होइन। यसमा कमी कमजोर छ म भन्न चाहन्छु। घरमा बस्दाखेरि तपाईँहरूले बरु लगाउनुहुन्छ ड्रेस, विद्यालयमा आउँदाखेरि तपाईँहरू अर्को सिभिल ड्रेसमा आउनु भएको छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि प्रत्येक विद्यार्थी विद्यालयमा आउँदा कुनै कुनै दिनमा त अब धोएको लुगाहरू सुक्नु सक्दैन होइन, नत्र भनेदेखि अनिवार्य रूपमा लुगा सफाइ गरेर ड्रेसमा आउनुपर्ने छ। त्यसकै लागि विद्यालयले यति सरहरू ठुलो हौसलाको साथमा यति सहयोग गरेको छ र यहाँनिर विद्यार्थीहरूमा अनुशासन नभएको भन्ने कुरोहरू त अब अभिभावकबाट पनि यहाँनिर चलिरहेको छ। यहाँनिर कुनै एकपट्टिको समय मैले ग्रामतिर पर घरबाट नजिक भएको हैसियतले सुन्छु, गाली बिजत बोलेको पनि सुन्छु, तर आइन्दा त्यस्तो खालको गाली बिजतहरू नबोल्ने, बोल्नलाई सिक्नु पर्यो, तपाईँ भन्नु बानी बसाल्नु पर्यो। त्यस्तो खालको कुनै फटा विकृति गरेर बोलेको सुने भने म तपाईँहरूलाई फेरि विद्यालयमा ल्याएर सरहरूलाई सजायको भागीमा राख्नु नपरोस्। सजायको भागीमा सरहरूले विद्यार्थीहरूलाई राखेको कुरो नि अति नराम्रो हुन्छ। योभन्दा पहिला पनि कुनै कुनै विद्यार्थीहरूलाई के अरे 1 घन्टा 2 घन्टासम्म ठाडो टौसाएर राखेका थियौँ। त्यस्तो खालको त अहिले नहोस् र त्यतिको घमण्डमा त पुग्नु भएको छैन होला भनेर आशा विश्वास पनि लिन चाहन्छु। अब यो भनेको कुरोहरू सम्पूर्णले बुझ्यो होला। तो ए सुदीप, तैँले किन लुगा फेर्नुहोस् कि पाइनस् तैँले?
पाएन,
ए लगेन,
त्यसले नलगेको होइन, सुदीप उही घरमै छ उसको।
सुदीपले पाएको होला।
किन नलगाएको?
त किन लगाइनस्?
होइन, भेस्टै लगाएको थियो, प्यान्ट लगाएको थिएन।
अब हाम्रो अब धमाधम पढाइहरू भइराखेको छ। अब यो असार महिनामा त अब के अरे 15 दिनको लागि बिदा हुँदैछ। त्यो बिदाको बारेमा अब टाढाको सरहरू पनि घरमा जानुहुन्छ, नजिकका सरहरू पनि सबै खेतीपाती किसानहरू गर्नुपर्ने अवस्थाहरू छ। त्यसले गर्दा विद्यार्थीहरूले पनि त्यति बेलाको समयमा पनि समयमा एकछिन एकछिन भए पनि बिहान बेलुकीको साथमा अध्ययन गर्नु नभुल्नु होला। फेरि सबै कुरो अध्ययन गर्नु छोड्यो भनेदेखि भुलि पनि जान्छ है त्यो जानेको कुरोहरू पनि। र यसमा धेरै हाम्रो सहयोगी भाइ कमलसिंह भाइले यस विद्यालयको निमित्तमा आजको बारेमा एउटा भन्यो भने पत्रकारको हैसियतमा नै धेरै धेरै सम्पूर्ण यो सन्देशहरू छरिदिनु हुँदैछ। यसमा उहाँलाई पनि धेरै धन्यवाद म मेरो हृदयबाट दिन चाहन्छु। यति भन्दै अब यो लामो समय म लिन पनि चाहदिनँ। आजको हाम्रो यस कार्यक्रमहरू सम्पूर्ण सकिएको जानकारी घोषणा गराउँदै हाम्रो सरहरूलाई पनि बिदा दिँदै म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते नमस्ते।
हाम्रो अध्यक्षज्यूले समापन गरिसक्नु भएको छ। तथापि म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, यदि कसैले फेर्नुपर्ने कपडा पनि चाहिनेछ भन्ने खालको कसैको अभिलाषा छ भने अझै हाम्रो 2 सिट आउन बाँकी छ यो अर्डर बमोजिमको कपडामा, त्यसमा झिकाउन सकिन्छ, तर त्यसको चाहिँ परेको पूर्ण पैसा तिर्नुपर्ने कुरा हुन्छ। कसैलाई त्यस्तो इच्छा छ भने भन्नु होला है, त्यस्तो छ भने पर्ला कि छैन, दुई जोर चाहिन्छ भन्ने खालको कसैलाई लाग्छ भने भन्न सक्नेछ है।
बडी सिट कसैले लाने हो भने
अब चाँडै भरे नै अथवा पैसा चाहिँ पुरै जति लाग्छ त्यति नै दिनुपर्ने कुरा हुन्छ।
तर पुरै किन्नुपर्छ।
यो चाहिँ विद्यालय 300 तिर्दाखेरि जुन पाइयो तर त्यो ढङ्गले पाइँदैन फेरि, त्यो चाहिँ त्यस्तो कुरा हो। सकियो यो। अब तिमीहरू आफ्नो आफ्नो कोठामा जान सक्छौ नानीहरू, तर पख यो हामी सबै स्टाफहरू बसेर एउटा ग्रुपमा फोटो यो ड्रेससहितको विद्यार्थीहरूको खिच।